कानुनविद, वरिष्ठ अधिवक्ता, राजनीतिक विश्लेषक डाक्टर दिनेश त्रिपाठीसँग संवाद गर्नेछौँ। आजको संवादको विषय हुनेछ यो देशमा लामो समयसम्म प्रश्न उठ्ने, विभिन्न कसुरमा मुद्दा चलाइनुपर्छ भनेर बहस हुने, संवाद हुने र कानुनविदले पनि आक्षेप लगाइराख्ने, सञ्चार माध्यममा पनि प्रश्न उठिराख्ने त्यस्ता व्यक्तिहरूलाई पटक पटक किन मन्त्री बनाइन्छ? या यो देशमा नैतिकवान चाहिँदैन, यो देशमा भ्रष्टाचार गर्नै पर्छ, अनैतिक काम गर्नै पर्छ र अपराध गर्नै पर्छ भन्ने पुष्टि हुँदै गएको भन्ने आभास जनतालाई हुन थालेको अब। किनकि लामो समयदेखि हामीले चाहिँ नि बादशाह कुर्मी अहिले लुम्बिनी प्रदेशमा काङ्ग्रेसको तर्फबाट मन्त्री बन्नुभएको छ। निर्मला कुर्मीको चाहिँ नि रहस्यमय घटना, उनको सम्पत्ति जफतसँग जोडेका बादशाह कुर्मीलाई फेरि मन्त्री बनायो, प्रश्न उठ्दा उठ्दै बनाइयो। अब यसले के पुष्टि गर्छ? लगायत रोज राणा लगायत कैयौँ व्यक्तिहरू चाहिँ नि प्रश्न उठेका व्यक्तिहरू अहिले मन्त्रीमण्डलमा छन्। किन यो अभ्यास हुँदैछ? अब केन्द्रकै कुरा गर्ने हो भने दीपक खड्का ऊर्जा मन्त्री हुनुहुन्छ, उहाँको ऊर्जा क्षेत्रमै लगानी छ, उहाँलाई मन्त्री बनाइएको छ। फेरि लगानीकर्तालाई मन्त्री किन बनायो भन्ने चाहिँ यसमा किन प्रश्न भन्ने पनि आउला। तर विगतमा पनि हामीले लामो समय प्रश्न उठायौँ, रघुवीर महाशयलाई किन मन्त्री बनायो भनेर चाहिँ प्रश्न उठाउँदाखेरि उनलाई पनि यही प्रश्न उठेको थियो। तर अन्तत उहाँले आफ्नो नतिजा देखाउनु भयो, आफ्नो व्यवहार देखाउनु भयो। आफ्नै जिल्लामा झन्डै 9 अर्बको बजेट घोषणा गर्नुभयो, कर्णालीमा 10 अर्बको बजेट सिङ्गो प्रदेशमा। र यी सबै कुरा प्रश्न उठाउँदै जाँदाखेरि फेरि प्रश्न कहाँनिर उठ्छ भने मेडिया ट्रायल हो भनेर चाहिँ पनि संवाद चल्छ। यो मेडिया ट्रायल भनेको के हो त? किन यो मेडिया ट्रायलको संवाद बढी केन्द्रमा आउँदैछ? पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बोलेको संवाद हो। कुनै समय उनी सञ्चार माध्यमका व्यक्ति पनि हुन्, त्यसो उनले माफी माग्नु पर्दैन। हिजो सञ्चार माध्यममा बोलेको कुराहरू यदि आज मेडिया ट्रायल हो भने उनले माफी माग्नुपर्छ कि पर्दैन? आज हामी केही पाटो संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका तिथि अर्थात् कानुनविद, वरिष्ठ अधिवक्ता, राजनीति विश्लेषक डाक्टर दिनेश त्रिपाठीले जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने अहिलेको मन्त्रीमण्डलमा पटक पटक प्रश्न उठेका, यति मात्रै कसुर नै 5वटा मुद्दामा सम्म चाहिँ नि कारवाही गर्नुपर्छ भनेर चाहिँ प्रश्न उठ्दा उठ्दै पनि लामो समय तपाईँले पनि प्रश्न उठाउनुभयो, हामीले पनि प्रश्न उठायौँ। यसका बावजुद पनि फेरि लुम्बिनी प्रदेशमा बादशाह कुर्मीलाई मन्त्री बनायो, यसलाई कसरी हेर्ने?
अब यो अहिले उनको बारेमा जुन समाचार सार्वजनिक भएको छ त्यसमा के भनिएको छ भने 5वटा कसुरमा चाहिँ अनुसन्धान गर्नु भनेर क्याटेगोरिकली उनलाई चाहिँ निर्देशन दिएको स्थिति छ। तर अब राजनीतिक प्रभावले गर्दाखेरि उनी विरुद्धको कुनै पनि अनुसन्धान अगाडि बढ्न सकेको छैन। यो भनेको राजनीतिक शक्तिको यो खुला दुरुपयोग हो, एब्युज अफ पावर हो। एउटा लोकतान्त्रिक प्रणालीमा एब्युज अफ पावर गर्न पाइँदैन, शक्तिको दुरुपयोग गर्न पाइँदैन र अपराध गर्ने व्यक्ति त्यो न्यायको दायरामा आउनै पर्छ, कानुनको दायरामा आउनै पर्छ र त्यो दण्डित हुनुपर्छ। अब नेपालमा अहिले के देखियो भने दण्डहीनताको कुसंस्कृति चाहिँ हाबी हुँदै गयो र आपराधिक चरित्र भएका व्यक्तिहरू राजनीतिमा हाबी भए र यसले गर्दा के भयो भने अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण भयो र यो एउटा विधिको शासनको लागि गम्भीर चुनौती हो, लोकतन्त्रको लागि गम्भीर चुनौती हो। अब अहिले लुम्बिनी प्रदेशमै हेरौँ, मेरो आफ्नै प्रदेश पनि लुम्बिनी प्रदेशै हो। त्यहाँ अब अहिले चाहिँ क्रिमिनल ब्याकग्राउन्ड भएका व्यक्तिहरूको क्याबिनेटमा, त्यहाँको मन्त्रीमा उनीहरूको चाहिँ रजगज देखिन्छ, उनीहरूको हालीमुहाली देखियो। एउटा मात्र होइन, दुई तिनजना त्यस्ता पात्रहरू देखिए। अब जसलाई कारागार पठाउनु पर्ने व्यक्ति आज प्रतिनिधि सभामा छन्, कोही चाहिँ प्रदेश सभामा छन्, कोही चाहिँ त्यहाँको मन्त्री परिषदमा छन्, कोही केन्द्रमै मन्त्री परिषदमा आउँछन्। भनेपछि अब हाम्रो यो राजनीतिक प्रणालीलाई यस्तो कुराले गर्दाखेरि असफल हुँदैछ। त्यसकारण यो जुन लुम्बिनी प्रदेशमा यो त धेरै नै लज्जाजनक कार्य भयो। सम्पूर्ण चाहिँ एउटा सार्वजनिक नैतिकता, अनुशासन, मर्यादा, मूल्य सबै कुरालाई मिचेर अब मन्त्री नै जुन बनाउने त्यस्तो व्यक्तिलाई त अब टिकटै पाउनु हुँदैन थियो र त्यस्तो व्यक्तिलाई हुन त अब चुनावै जित्न हुँदैन थियो। अब लोकतन्त्रको हाम्रो विडम्बना हो कि के भन्ने, अब त्यस्तो व्यक्ति चुनाव पनि जितिरहेको हुन्छ। अब उहाँ मनाङमा चुनाव जितिरहेको हुन्छ, कोही चाहिँ प्युठानमा चुनाव जितिरहेको हुन्छ, कोही नेपालगञ्जमा चुनाव जितिरहेको हुन्छ। अब यस्ता व्यक्तिहरू चुनाव पनि जित्छन्। अब यसबाट के देखियो भने हामी मतदाता पनि त्यस्तै छौँ। हामी मतदाताले पनि कमसेकम सही के हो गलत के हो त्यो छुट्याउन सक्ने हामीमा क्षमता छैन। जनताले नै दण्डित गर्नुपर्नेमा हामीले त्यस्तो व्यक्तिलाई पुरस्कृत गरिरहेको हुन्छौँ। अब मतदाताले नै पुरस्कृत गरिसकेपछि अब उनीहरूको लागि त बाटो खुलिहाल्यो। तर एउटा कुरा के हो भने ठिक छ, कहिलेकाहीँ जनतालाई सबै कुराको जानकारी नहुन सक्छ र साँच्चीकै भन्ने हो भने त्यो उसको ब्याकग्राउन्डको बारेमा सारा इन्फर्मेसनहरू निर्वाचनको बेलामा जनतामा प्रभावित हुँदैन, उसको सबै ब्याकग्राउन्डको बारेमा थाहा हुँदैन, जनता त्यति सुशिक्षित हुने मौका पाउँदैनन्। त्यस कारण के छ भने गलत व्यक्तिहरू पनि चुनाव जित्छन्। तर त्यसपछि त उनीहरूलाई त एउटा स्क्रुटनीमा ल्याउनुपर्छ नि। अब अहिले जुन कारवाही गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, हिरासतमा लिनुपर्ने व्यक्तिलाई अब अहिले मन्त्री परिषदमा बनाएको छ भनेपछि अब निर्मला कुर्मीले कसरी न्याय पाउँछिन्? उनको लागि मैले त्यहाँको महिला अधिकार कर्मीहरूसँग मेरो धेरैचोटि भेटभाट भएको छ, धेरैचोटि छलफल भएको छ। उनीहरू एउटा धेरै ठुलो बहादुरी काम गरेका छन्। उनीहरू नेपालगञ्जबाट पैदल काठमाडौँसम्म आएका छन्। यहाँ महिनौसम्म त्यो
अनसन, आन्दोलन,
अनसन बसेका छन्, आन्दोलन गरेका छन् प्रचण्ड चिसोमा र रुबी खान लगायतले र त्यो टिम, रुबी खान र उहाँको चाहिँ महिलाहरूको त्यो बहादुर टिम हो।
रुबी खान लगायतको
र अब त्यसलाई पनि त्यसको बारेमा पनि कुनै चासो छैन। उनीहरूले उठाएको जुन मुद्दा हो त्यो त एउटा जस्टिफाइड मुद्दा हो, वैध मुद्दा हो। र यस्तोमा पनि के छ भने हामी एउटा ओपन सोसाइटीमा छौँ, एउटा खुला समाजमा छौँ, एउटा लोकतान्त्रिक समाजमा छौँ। तर अब हाम्रो नेतृत्व यति निर्लज्ज छ, यति नैतिकताविहीन छ कि जस्तो सुकै अनैतिक क्रियाकलाप गर्न तयार छ र हामी मतदाताहरूले पनि त्यसलाई चेक गर्न सकिरहेका छैनौँ। यो कुरामा जुन एउटा पर्याप्त एउटा पब्लिक एउटा डिस्कोर्स हुनुपर्ने हो, पब्लिकमा जसरी यो गम्भीरताका साथ प्रश्न उठ्नुपर्ने हो, त्यो हुन सकिरहेको छैन। एउटा चाहिँ लोकतन्त्रमा म अमेरिकामा पढ्दाखेरि मेरो प्रोफेसरले भन्थ्यो, लोकतन्त्रमा सबभन्दा ठुलो तागत भनेको सेम मोबिलाइजेसन हो, अर्थात् उसलाई लज्जित बनाउनु, सार्वजनिक रूपमा लज्जित बनाउने। अब त्यो हामी चाहिँ सेम नै मोबिलाइजेसन गर्न सक्दैनौँ, त्यसलाई चाहिँ सार्वजनिक रूपमा हामी नेतृत्वलाई लज्जित नै बनाउन सक्दैनौँ, खबरदारी नै गर्न सक्दैनौँ। र यो एउटा नकारात्मक एउटा प्रवृत्ति देखिएको छ, यो खतरनाक प्रवृत्ति हो। त्यसले हाम्रो यो अपराधीकरणको जुन दावानल छ, जुन त्यसले हाम्रो लोकतन्त्रलाई पनि डढाउनेछ, विधिको शासनलाई पनि ध्वस्त गर्नेछ, हाम्रा सारा इन्स्टिट्युसन्सहरूलाई ध्वस्त गर्नेछ। र एउटा के देखियो भने एउटा पब्लिक मिसट्रस्टको, डिफिसिट अफ ट्रस्टको, किनभने अब अहिले नेताका प्रति कसैलाई विश्वास छैन, स्टेटका इन्स्टिट्युसनका प्रति कसैलाई विश्वास छैन। नेता भनेको सबै ठग हुन्, सबै चाहिँ बदमास हुन्, सबै अपराधी हुन्, यो खालको भाष्य निर्माण हुँदै गएको छ। त्यसको एउटा प्रमुख कारण के हो भने नेताहरूको आफ्नै क्रियाकलाप, किनभने उनीहरूले काम नै त्यस्तो गर्छन्, गलत व्यक्तिहरूलाई प्रमोट गर्छन्। आफै पहिला त के थियो भने यो अपराधीहरूले राजनीतिज्ञहरूलाई पर्दा पछाडिबाट अलिकति मद्दत गर्थे, अहिले ती अपराधीहरू फ्रन्ट सिटमा आइसके, उनीहरू नै नेता भइसके, उनीहरू नै चाहिँ के छ भने पहिला त नेताले अलिअलि नजानिदो रूपमा प्रयोग गर्थ्यो, अब अहिले उनीहरूको दुस्साहस यति धेरै बढ्यो, उनीहरूको निर्लज्जता यति धेरै बढ्यो कि अहिले उनीहरू नै फ्रन्ट सिटमा छन्। भनेपछि त हामी अहिले पतनको बाटोमा छौँ र हाम्रो अनुसन्धान गर्ने एजेन्सीहरू सबै असहाय छन्, किनभने जहाँ राजनीतिको पावरको कुरा आउँछ त्यहाँ कुनै अनुसन्धानै हुँदैन। जस्तो यही बादशाह कुर्मीकै बारेमा त्यत्रो लेखेर दिएको हो नि, त्यत्रो यहाँ चाहिँ स्पेसल त्यो एउटा चाहिँ छानबिन टोली बनेको थियो नि, उसले चाहिँ यो विषयमा थप अनुसन्धान गर्नु, मुद्दा चलाउनु भनेको हो नि, त्यहाँको सरकारी वकिलले छोडिदिएको थियो नि त। अब सरकारी वकिलले नै मिलोमतो गर्छ। यहाँ धेरै मुद्दाहरूमा जहाँ राजनीतिक स्वार्थको कुरा हुन्छ, जहाँ यो टप ब्रासमा भएका व्यक्तिहरूको कारवाहीको कुरा आउँछ, त्यहाँ प्रहरीको पनि सरकारी वकिलको सबैको मिलोमतो हुँदो रहेछ, मुद्दा नचलाइँदो रहेछ। हामीले रवि लामिछानेकै केसमा हेऱ्यौँ, महान्यायाधिवक्ता कार्यालयले क्लिन चिट दियो, तिनलाई चाहिँ रूपन्देहीको सरकारी वकिलले पनि मुद्दै चलाएन, जबकि उनको नाम थियो त्यहाँ, यसरी पैसा अपचलन गरेको भनेर त्यहाँ देखिन्थ्यो। उनलाई उनको खातामा पैसा जम्मा गर्ने व्यक्ति थुनामा गयो, उसमाथि मुद्दा चल्यो, त जसको खातामा पैसा जम्मा गर्यो त्यसलाई मुद्दै चलाएन। र यसमा चाहिँ के हो भने त्यहाँको चाहिँ सरकारी वकिल जिम्मेवार छ, त कहीँ प्रश्न उठ्यो त्यो सरकारी वकिललाई कारवाही गर्नुपर्छ भन्ने कहीँ प्रश्न उठिरहेको छ? यो त ठाडै एउटा बदनियतपूर्ण देखियो नि त। बदनियतपूर्ण अनुसन्धान गर्न पाइन्छ, बदनियतपूर्ण तरिकाले कसैलाई उम्काउन पाइन्छ, कसैलाई चाहिँ म मुद्दै चलाउँदैन भन्न पाइन्छ? एउटा चाहिँ यसको सिद्धान्त के हो भने if there is any crime, कुनै अपराध घटित हुन्छ भने there has to be a thorough and credible investigation. त्यसको चाहिँ अपराधको एउटा विश्वसनीय र वस्तुगत अनुसन्धान हुनैपर्छ। अनुसन्धान गर्दिनँ भन्न पाइँदैन। अनुसन्धान भइसकेपछि प्रमाणको आधारमा चाहिँ अभियोजनकर्ता अर्थात् नेपालमा सरकारी वकिलले म मुद्दै चलाउँदिनँ, उहाँ चाहिँ विशिष्ट व्यक्ति हुनुहुन्छ, उहाँको सत्ताको ग्यालेरीसँग उहाँको कनेक्सन छ, उहाँलाई चाहिँ मैले अभियोजन गरेँ भने मेरै जागिर धरापमा पर्छ, हो त्यो गर्न पाइँदैन। तपाईँको जागिर बचाउनको लागि न्यायको प्रश्नलाई चाहिँ मैले कुल्चिन पाउनु, तपाईँ रेसिस्ट गर्नु पर्यो र दुई चारजना व्यक्तिहरूले यसरी रेसिस्ट गर्यो भने बल्ल चाहिँ के छ भने राजनीतिज्ञहरू डराउँछन्। अभियोजन प्रणालीलाई पनि इन्डिपेन्डेन्ट बनाउनु पर्यो, अनुसन्धान प्रणालीलाई पनि इन्डिपेन्डेन्ट बनाउनु पर्यो। अहिले संसारभरि जसरी हामी नेपालमा संसारभरि एउटा डिबेट छ न्यायपालिका स्वतन्त्र हुनुपर्छ, त्यसै गरी एउटा डिबेट यो पनि छ र संसारभरि यसको लागि प्रयत्न भइरहेको छ र संसारको अरू देशमा यो लागू हुँदैछ। त्यो के हो भने अनुसन्धान गर्ने जुन अधिकारीहरू हुन्छन्, इन्डिपेन्डेन्स अफ इन्भेस्टिगेटिङ एजेन्सी, उनीहरूको स्वतन्त्रता, उनीहरूको प्रोफेसनल अटोनोमी, उनीहरूको व्यावसायिक चाहिँ स्वतन्त्रता पनि सुनिश्चित हुनुपर्छ। नभइकन उनीहरूले अनुसन्धान गर्न सक्दैनन्। उनीहरू फियर एन्ड फेभरको आधारमा अनुसन्धान गर्छन्, उनीहरूको राजनीतिकरण भएको हुन्छ। त्यसै गरी अभियोजनकर्ताको अदालतको मात्रै इन्डिपेन्डेन्स भएर मात्र पुग्दैन, त्यो अभियोजन गर्ने जुन एजेन्सी छ, हाम्रो सरकारी वकिल छ, त्यसको पनि इन्डिपेन्डेन्स हुनु पर्यो। त्यसलाई पनि चाहिँ के छ भने उसको पनि एकाउन्टेबिलिटी हुनु पर्यो। कुन आधारमा मुद्दा गलत हुँदै नभएको मान्छेलाई पनि मुद्दा चलाइरहेको छ र दोषीलाई चाहिँ मुद्दै चलाइरहेको छैन, पिक एन्ड चुज छ। धेरै केसमा भ्रष्टाचारकै मुद्दामा हामी देख्छौँ अख्तियारले त्यस्तो बदमासी गरेको देखिन्छ, मुद्दा चलाउनु पर्ने व्यक्तिलाई मुद्दै चलाउँदैन र त्यसको नाममा एउटा चाहिँ स्केप गोट खोजिन्छ, कुनै अर्को भारे भुरेलाई ल्याएर मुद्दा चलाइन्छ, टप ब्रासमा रहेकोलाई मुद्दा चलाइँदैन।
जसको बाध्यता पनि हुनसक्छ।
त्यस कारण यो एउटा कस्तो देखियो भने ल इन्फोर्सिङ जुन एजेन्सिजहरू हुन्, जुन चाहिँ कानुन कानुन गर्छन्, त्यो एउटा प्रहरी त्यसको फ्रन्ट लाइन अफ डिफेन्स हो। रुल अफ लको चाहिँ प्रहरी चाहिँ front line of defender हो। किनभने प्रहरीसँग पहिलो भेटघाट हुन्छ। यदि नागरिकमाथि कुनै असुरक्षा भयो, कुनै चाहिँ अपराध भयो भने पहिलो त्यसको फ्रन्ट लाइन प्रहरी हो। प्रहरी चाहिँ राजनीतिक अत्यधिक दबावमा छ। त्यसपछि अभियोजनकर्ता सरकारी वकिल अत्यधिक राजनीतिक दबावमा छ, व्यावसायिकता भन्ने चिजै छैन, उनीहरूको कुनै पनि एकाउन्टेबिलिटी छैन। मुद्दा चलाए पनि हुन्छ, नचलाए पनि हुन्छ, अनुसन्धान गरे पनि हुन्छ, नगरे पनि हुन्छ, यस्तो गर्न पाइन्छ। यो हामी रुल अफ जङ्गलमा छौँ, हामी जङ्गली समाज हो। यो त एउटा हामीले त हाम्रो संविधानले परिकल्पना गरेको भनेको त सभ्य समाज हो, लोकतान्त्रिक समाज हो, विधिको आधारमा रुल बेस्ड सोसाइटी हो, कानुनी राज्यमा आधारित समाज हो नि। अनि किन यस्तो भइरहेको छ? यसमा कुनै प्रश्न उठ्दैन, यहाँको बुद्धिजीवीहरू पनि कोही बोल्दैन, लिगल कम्युनिटी पनि बोल्दैन, डिस्कोर्सै छैन। हाम्रो त समाजैमा त कस्तो देख्छौँ भने यो त मुर्दाहरूको समाज हो, मुर्दाहरू बोल्दैनन्, उनीहरूमा कुनै संवेदनै हराइसकेको छ। आफ्नो फेलो सिटिजनको अधिकार खोसिँदाखेरि मेरो पनि अधिकार खोसिएको छ भन्ने पनि फिलिङ हुनु पऱ्यो नि त। मार्टिन लुथर किङले भने जस्तो एउटा कुनै नागरिकको, व्यक्तिको संसारको कहीँ कुनै कुनामा यदि उसको अधिकार खोसिन्छ भने त्यो सबैको अधिकार खोसिएको हो, त्यो मेरो अधिकार पनि खोसिएको हो भन्ने एउटा सेन्स अफ ब्रदरहुड भन्छ नि। नेपालमा मैले के देखेँ भने हामी नेपालीहरूमा त्यो सेन्स अफ ब्रदरहुडै छैन। कर्णालीलाई दुख्दा काठमाडौँलाई पनि दुख्नु पऱ्यो नि त, कपिलवस्तुलाई दुख्दा काठमाडौँलाई नै दुख्नु पऱ्यो नि, ताप्लेजुङलाई दुख्दा काठमाडौँलाई पनि दुख्नु पऱ्यो नि, या ताप्लेजुङलाई दुख्दाखेरि नेपालगञ्जलाई पनि दुख्नु पऱ्यो नि, नेपालगञ्जलाई दुख्दाखेरि विराटनगरलाई पनि दुख्नु पऱ्यो नि। त्यो एउटा सेन्स अफ ब्रदरहुड एउटा त्यो नभइकन कुनै पनि समाजमा बन्धुत्वको भावना नभइकन, त्यसैले फ्रेन्च क्रान्तिमा चाहिँ फ्रेटर्निटीको कुरा पनि गरियो, बन्धुत्वको कुरा पनि गरियो। एउटा राष्ट्रको रूपमा जब हामी एकअर्कामाथि भएको अन्यायमाथि बोल्दैनौँ, जस्तो निर्मलामाथि जुन यत्रो अत्याचार भयो, कुनै महिला आन्दोलन किन चुप छ? त्यो आजसम्म कोही बोल्दैन।
कोही पनि बोलेका छैन, आजसम्म बोलेन, कोही पनि बोलेन।
खालि के छ भने म रुबी खानलाई म धन्यवाद दिन्छु, उनले एउटा त्यो नेपालबाट टिम ल्याएर निरन्तर बोलेकी छन्। तर यहाँ काठमाडौँमा होइन, काठमाडौँमा भएको चाहिँ महिला आन्दोलन किन बोल्दैन?
त्यो पनि पैदल यात्रा हिँड्दै आए।
र महिला आन्दोलन मात्र होइन, अरू मानवाधिकारवादीहरू किन बोल्दैन? अरू चाहिँ नागरिक समाज किन बोल्दैन?
तपाईँ नै प्रश्न, यत्रो प्रश्न हामीले उठायौँ, कोही पनि बोलेका छैनन्।
अरू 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 बौद्धिक जमात किन बोल्दैन? त बोल्नु पर्यो नि त, होइन?
किन बोलेन? तपाईँ नै प्रश्न पार्नु।
राजनीतिक दलहरूले पनि बोल्नु पर्यो नि त, होइन? ल ठिक छ, काङ्ग्रेसको मान्छे थियो, काङ्ग्रेसले बोलेन, तर अरू पार्टीले त बोल्नु पर्यो। यहाँ त अपराधी बचाउनलाई सबै पार्टीको राष्ट्रिय एकता र मेलमिलाप हुँदो रहेछ। अपराधी बचाउनु पर्यो भने हरेक पार्टीको अपराधी, हेर्नुहोस् यहाँ त के छ भने गलत तत्त्वहरू वेल कनेक्टेड, खराब तत्त्वहरूको चाहिँ के छ भने एउटा संयुक्त मोर्चा छ सबै पार्टीको, उनीहरूको पार्टी सार्टी उनीहरूको चाहिँ अपार बन्धुत्व छ र तिनीहरूको बिचमा ठुलो सोलिडारिटी छ र असल मान्छेहरू सबै डिभाइडेड छन्, उनीहरू मौन छन्।
जमघट
मौनताको संस्कृति पनि व्याप्त छ र मौनता पनि अपराध हो। Silence is also crime. जहाँ चाहिँ बोल्नु आवश्यक हुन्छ, जहाँ चाहिँ अन्यायको विरुद्ध बोल्नु जरुरी हुन्छ, त्यहाँ मौन भएर बस्नु होइन म तटस्थ, के तटस्थ हो नि? सही र गलतको युद्धमा, सत्य र असत्यको युद्धमा कसैले भन्छ म चाहिँ तटस्थ छु, त्यो मान्छे हिपोक्रेट हो, पाखण्डी हो, भ्रष्ट व्यक्ति हो। अलिकति पनि सेन्स भएको व्यक्तिले चाहिँ बोल्छ, आवाज उठाउँछ। त्यस कारण अब कस्तो हो भने यो हाम्रो समाज नै, हामी नै लोकतन्त्र लायक छैनौँ कि जस्तो भइसक्यो,
बासिकै फेरि कुरा जोडिहालेँ मैले। यो सरकार बन्नुकै मकसद नि उहाँहरूको बोलीमा है, फेरि सत्यता के हो त्यो तपाईँ प्रश्न पारिदिनु होला। देशलाई निकास दिनुको लागि, सुशासन दिनुको लागि, स्थायित्व दिनुको लागि अब यस्ता खालका मन्त्रीबाट निर्मला कुर्मीको परिवारले न्याय पाउला, सुशासन पाउला, साँच्चीकै छलाङ मार्ला भन्ने केही आधार देख्नुहुन्छ तपाईँले?
होइन? अब त होइन, उनी मन्त्री नहुँदा त उनलाई कारवाही भएन भने, त्यति प्रभावकारी रहेछन् भने अब अहिले मन्त्री भएपछि कारवाही हुन्छ, अब चाहिँ अनुसन्धान हुन्छ भनेपछि यो त कस्तो हो भने राइट टु जस्टिस, कुनै पनि यो स्टेटको या मोडर्न स्टेटको, डेमोक्रेटिक स्टेटको ले सुनिश्चित गर्ने कुरा चाहिँ एउटा राइट टु जस्टिस नै हो, न्यायको अधिकार।
यी व्यक्तिले सुशासन दिन्छन् त? अब के पाउँछ त्यो परिवारले?
अब न्यायको सुनिश्चितता भयो त?
उहाँले दिने नतिजा के त अब समाजलाई? उहाँले दिने नतिजा के होला त?
होइन, उहाँको नतिजा त अब के हो भने एउटा गलत स्रोतबाट आएको व्यक्तिले उसले गर्ने त भ्रष्टाचारै हुन्छ। राम्रो काम गर्ने व्यक्ति भएको भए राम्रो काम गर्थ्यो होला, तर मलाई लाग्दैन जसको पृष्ठभूमि नै यस्तो छ।
अब निर्मला कुर्मीको परिवारले न्याय पाउँछ, यसरी बुझौँ हामी।
हजुर,
निर्मला कुर्मीको परिवारले न्याय पाउँछ।
न्याय कसरी पाउँछ? न्याय पाउने त बाटो बन्द भइहाल्यो नि तत्कालको लागि। पाउन सक्छ यदि चाहिँ यसको लागि पुरै एउटा देशव्यापी एउटा धेरै ठुलो जनमत तयार भयो, धेरै ठुलो आन्दोलन भयो, अनि न्याय पाउन सक्ला। तर अब अहिले चाहिँ न्यायको कुरालाई धेरै चुनौतीपूर्ण बनायो, झन् च्यालेन्जिङ भयो नि। ऊ आफै मन्त्री छ होइन, त कसरी न्याय पाउँछ त? न्याय पाउने बाटोमा त ठुलो तगारो त्यो पनि भइहाल्यो। अब यसको लागि ठुलै आन्दोलनको आँधी बिहारी ल्याउनु पर्यो। त्यसमा पनि हाम्रो राजनीतिक नेतृत्व यति असंवेदनशील छ कि सानोतिनो कुराले उनीहरूलाई छुँदैन, पुरै गैँडाको जस्तो छाला छ, गैँडालाई चाहिँ के छ भने त्यो बुलेट पनि छिर्दैन त्यसमा। त हाम्रो नेताको पनि के छ भने निर्लजताको सीमा चाहिँ यति धेरै छ कि उनीहरूलाई त्यो सानातिनो आन्दोलनले, उसले सेम मोबिलाइजेसनले वक्तव्य निकालेर पदयात्रा गरेर माइती घरमा चाहिँ धरना दिएर उनीहरूले कहीँ कतै छुँदैन, उनीहरूले पुरै निर्लज्ज भइसके। त्यो त एउटा डेमोक्रेटिक सोसाइटीमा जहाँ अलिकति सेन्स अफ सेम भन्ने चिज हुन्छ, नैतिक भावना हुन्छ, त्यहाँ न यो लोकतान्त्रिक उपायहरू काम गर्छन्।
इथिक
यहाँ त लोकतान्त्रिक मेथड फेल भइसक्यो नेपालमा, त आन्दोलन गरेर पनि केही हुँदैन, सुन्दै सुन्दैन। कुर्सीबाटै समातेर तानेर लगेर सडकमा फाल्न सक्यो भने बल्ल यिनको दिमागमा कुरा घुस्छ। अदरवाइज चाहिँ के हो भने त्यो यिनीहरूलाई यिनको विरुद्धमा चाहिँ वक्तव्य निकालेर माइती घरमा धरना गरेर पदयात्रा गरेर यिनीहरूको कहीँ कहीँ त्यसको सुनवाई गर्दैन।
जुन
अब यहाँ त स्थिति कस्तो छ भने यति बदतर हुँदै गएको छ कि हालाकि त्यस्तो नहोस् म कामना गर्दछु, तर अब श्रीलङ्काको जस्तो होला जस्तो भइसक्यो। किनभने जनतामा यति धेरै फ्रस्ट्रेसन छ, यति धेरै निराशा व्याप्त भइसक्यो कि अब जनताले चाहिँ कुनै पनि कदम चाल्न सक्छ र एउटा नेतालाई चाहिँ सँग हिसाब किताब गर्न सक्छ। त्यो बाटोमा चाहिँ मुलुक अगाडि बढ्दै गएको छ। किनभने नेताको चाहिँ गैर जिम्मेवारीपन बढ्दैछ, निर्लज्जता बढ्दैछ, कुशासन बढ्दैछ, भ्रष्टाचार बढ्दैछ, अनैतिकता बढ्दैछ र जवाबदेहिता कहीँ पनि छैन।
यो हामीले मात्रै देख्या हौँ कि यो सत्य हो कि तपाईँ प्रश्न पार्नु होला। परराष्ट्र मन्त्री आर्जुना देउवाले हिजो मात्रै बोलेको कुरा। अब हामीले स्टन्ट गर्नु हामीले राम्रो काम गरेर चाहिँ स्थापित भइसकेका पार्टी भन्ने पनि उहाँले बोल्नु भएको छ। यो सत्य हो कस्तो हो गाज?
होइन, अब यस्तो छ, स्टन्टको कुरा त्यो आफ्नो ठाउँमा छ, तर राम्रो काम गरेर त देखाउनु पर्यो नि, स्टन्ट त गर्नु।
हामी त प्रमाणित भइसक्यो भन्नुभयो उहाँले, प्रमाणित भइसक्यो राम्रो काम गरेको भनेर भन्नुभयो कि उहाँले त।
हजुर होइन, प्रमाणित त कसरी भयो? अब बादशाह कुर्मी मन्त्री भइरहेछ, कसरी प्रमाणित भयो त? होइन, प्रमाणित भएको भए बादशाह कुर्मी मन्त्री हुन्थ्यो?
उहाँमाथि पनि प्रश्न छ भुटानी शरणार्थी प्रकरणको।
हो, प्रश्न सबै छ अफकोर्स, त गम्भीर प्रश्नको घेरामा रहेका व्यक्तिहरू सत्तामा पुगेका छन्। अब यो लोकतन्त्रको लागि गम्भीर चुनौती हो।
अझ अर्का पात्र उहाँसँग जोडेका रोज राणा पनि मन्त्री छन् अहिले, निकट सम्बन्ध छ भने संवाद बाहिरिन्छ।
हो त रोज राणा एक्ज्याक्टली हो, रोज राणाको कुरा, रोज राणालाई पहिला मन्त्री बनाएको थियो, धेरै ठुलो विवाद आयो, फेरि दोहोऱ्याएर पनि मन्त्री बनाइयो। अब यो पनि एउटा विडम्बना हो। यो कस्तो खालको लोकतन्त्र हो जसमा खालि अपराधीले, अनैतिक व्यक्तिले मात्रै स्पेस पाउँदो रहेछ, तिनले मात्रै पद पाउँदो रहेछ।
अब त्यसो भए हाम्रो समाजमा चाहिँ नि
अब यो कस्तो खालको लोकतन्त्र हो?
तपाईँ नै प्रश्न लामो समय हामीले उहाँको बारेमा पनि प्रश्न उठायौँ, यस्ता व्यक्तिलाई किन मन्त्री बनाउनु भयो, अरू पनि पार्टीमा होला, अरूलाई पनि सांसद, अरू पनि सांसद बनाऊ, उहाँलाई बनायो अझै राम्रो हुन्थ्यो भने प्रश्न गर्दा गर्दै फेरि उहाँलाई नै मन्त्री बनाउनु भयो त। हामी जसलाई प्रश्न उठाउँछौँ त्यही मान्छे मन्त्री किन हुन्छ यो देशमा?
अब त्यसो भए प्रश्न उठाउँदाखेरि झन् तिनीहरू पुरस्कृत हुँदो रहेछन्।
अब प्रश्न गर्न छोड्नु पऱ्यो हामीले,
अब त्यो छोड्ने हो कि प्रश्न उठाउँदाखेरि झन् उनीहरूलाई प्रमोसन हुँदो रहेछ, झन् मन्त्री बन्दो रहेछन्। हो, यो पनि उनीहरूको योग्यता रहेछ जस्तो छ, किनभने उनीहरूलाई झन् उनीहरूको चाहिँ नम्बर बढ्यो, उनीहरूको ग्राफ बढ्यो, लोकप्रियता नभनौँ, जे होस् उनीहरूले भन्ने मौका पाए, ए यो मान्छे त पावरफुल रहेछ, यसको बारेमा पब्लिकमा प्रश्न उठिरहेछ, त्रास छ, यसलाई नै बनाउनु पर्यो भन्ने हुँदो रहेछ कि क्या हो।
जसलाई प्रश्न उठाइदियो लोकप्रियता बढ्यो, डर छ, त्रास छ।
फेरि हाम्रो नेताहरूको दिमाग पनि उल्टो छ, जसको बारेमा चाहिँ गलत कुराहरू सार्वजनिक भयो त्यही मान्छे पुरस्कृत भइरहेको हुन्छ। के गर्ने अब, यो त एउटा निर्लज्जताको चाहिँ हाइट अफ निर्लज्जता भन्नु पर्यो।
त्यसो भए अब बाँकी के रह्यो त हामीसँग? सुशासनको के कुरा बाँकी रह्यो अब?
होइन, सुशासन भन्ने कुरा त धेरै टाढाको कुरो भयो। यो मुलुकमा चाहिँ एउटा minimum level of governance हुन्छ नि, मिनिमम लेभल अफ गभर्नेन्स त्यो नै छैन। त्यो स्टेट नै फङ्सन गर्न सकेको छैन। स्टेट इन्स्टिट्युसनको कसैको पनि एकाउन्टेबिलिटी छैन। स्टेट इन्स्टिट्युसनको एउटा सुशासन हुनको लागि त मिनिमम लेभल अफ एकाउन्टेबिलिटी हुनु पर्यो, मिनिमम लेभल अफ ट्रान्सपरेन्सी हुनु पर्यो र मिनिमम लेभल अफ गभर्नेन्स हुनु पर्यो, रुल अफ ल हुनु पर्यो नि त। पुरै रुल अफ जङ्गल छ, पुरै ललेसनेस छ, अनि गुड गभर्नेन्स भन्ने कुरा त धेरै टाढाको कुरा हो। त्यो त अहिले त्यो त त्यतातिर अहिले नसोचौँ। अहिले त सामान्य मिनिमम एउटा गभर्नेन्स क्रिएट गर्नु, यहाँ त कम्प्लिट अराजकताको स्थितिमा हामी छौँ, कम्प्लिट चाहिँ लुटपाटको स्थितिमा छौँ हामी, कम्प्लिट चाहिँ के छ भने यो अनैतिक
पराकाष्ठ भनौँ।
पराकाष्ठमा छौँ हामी।
अब गण्डकी एउटा कुरा गरिहालौँ, एकजना मन्त्री यस्ता मन्त्री छन्, उनको विचार सिद्धान्त के कसैलाई पनि थाहा छैन, सरकार ढलोस् बनोस् त्यो पनि चासो छैन, मन्त्री बनिरहेको छ। हुँदाहुँदै नतिजा बाहिरियो, एउटा घटना बाहिरियो, गन्जीमा चाहिँ अफिसमा थिए भनेर चाहिँ प्रश्न पनि उठ्यो।
अब यो कस्तो हो भने यो हाम्रो लोकतन्त्रको,
यति हुँदा पनि कसैले प्रश्न उठाएनन् राज्यका संयन्त्रले।
अब हाम्रो यो लोकतन्त्रको जुन कुरूप अनुहार हो यो विभिन्न रूपमा चाहिँ प्रकट भइरहेको छ र त्यस्तै मान्छेहरू अहिले लोकतन्त्रमा हावी छन्। तिनीहरूलाई नै हामीले यो लोकतन्त्र चलाउने जिम्मा दिएका छौँ र हामीले तिनीहरूलाई एउटा एकाउन्टेबल बनाउन सकेका छैनौँ। अब यो चाहिँ एउटा यो अलमोस्ट फेल सिचुएसनमा हामी पुगिसकेका छौँ।
उनको सिद्धान्त तपाईँलाई थाहा छ, आम जनतालाई थाहा छ, विचार के हो, वैचारिकता के हो, पार्टी के हो?
अब होइन, सिद्धान्त होइन, यस्तो छ, विचार भएको मान्छे त राजनीति नेतै बन्दैन नि, मन्त्री नै बन्दैन।
नेतै बन्दैन, अब मन्त्री बन्दैन।
कुनै विचार भएको मेरो यो सिद्धान्त छ, म चाहिँ यो मेरो रोड म्याप छ, म यो कुराको लागि स्ट्यान्ड गर्छु, मन्त्री भएपछि म यो कुराको लागि स्ट्यान्ड गर्छु र यो चाहिँ यति त म गराइ छाड्छु भन्ने कुनै व्यक्ति मन्त्री भएको छ? या मन्त्री भएपछि यो चाहिँ मेरो उसले कुनै सार्वजनिक प्रतिबद्धता गर्छ, मेरो यो सिद्धान्त हो, यो विचार हो, म यो कुरा गर्नका लागि म मन्त्री बनेको छु, यति चाहिँ त मिनिमम चाहिँ म गराउँछु या गर्ने प्रतिबद्धता गर्छु, कुनै गरेको छ? त्यस कारण के छ भने सिद्धान्तको कुरा गर्ने, विचारको कुरा गर्ने, अहिले हेर्नुहोस् नेपालको राजनीति विचारधाराविहीन भइसकेको छ। अहिले राजनीतिक दलहरूसँग, राजनीतिक नेतृत्वसँग कुनै विचार छैन, कुनै प्रोग्राम छैन, कुनै एजेन्डा छैन, कुनै एउटा मुलुकको रूपान्तरणको लागि उनीहरूसँग कुनै भिजन छैन। नेपालको राजनीति पुरै विचारविहीन भइसक्यो, यो चाहिँ खालि अवसरवादीहरूको एउटा भिड बाहेक केही पनि होइन, पदलोलुपहरूको भिड बाहेक केही पनि होइन। योसँग यो चाहिँ इम्पोर्टेन्ट भइसक्यो, यो चाहिँ एउटा भुत्ते भइसक्यो, योसँग कुनै परिकल्पना नै छैन, यथास्थितिवादको शिकार छन् र सबैलाई के हो भने यो आगो लागेको बेला कसरी आफ्नो आफ्नो रोटी सेक्ने भन्ने बाहेक कुनै चिन्ता छैन, कुनै लङ टर्म भिजन छ, कसको विचारविहीन मान्छेहरूको। अहिले नेपालको भन्नुहोस् न, अहिले नेपाली कङ्ग्रेस माओवादी पनि मिलेकै छ, सत्ता मिल्यो भने त्यो पनि मिल्दो रहेछ, माओवादी र एमाले पनि मिलेकै छ, पार्टी नै एक हुँदो रहेछ यदि उनीहरूको स्वार्थ मिल्यो भने। भन्दाखेरि के छ भने विचारको कुरो छैन, सत्ता स्वार्थको कुरो छ, अवसरको कुरो मात्रै छ। यहाँ कुनै विचार, कुनै सिद्धान्त, मूल्य, मान्यता, आदर्शले यो चलेकै छैन। यसकारण के हो भने यो एउटा चाहिँ एउटा पतित व्यक्तिहरूको
जमघट।
जमघट मात्रै भएको छ, जोसँग कुनै सार्वजनिक कुनै एउटा व्यक्तित्व छैन, सार्वजनिक कुनै प्रतिष्ठा छैन, कुनै जिम्मेवारी छैन, कुनै जवाबदेहिता छैन, केही पनि छैन।
अब प्रधानमन्त्रीको नैतिकता पनि आवश्यक छैन।
नैतिकता त सबैभन्दा अनावश्यक कुरो अहिलेको राजनीतिमा केही छ भने त्यो नैतिकता हो। र जुन व्यक्तिले नैतिकताको आदर्शको कुरा गर्छ त्यो सबैभन्दा पहिला राजनीतिमा त्यो चाहिँ मिसफिट हुन्छ, ऊ चाहिँ उसलाई किनारीकृत गरिन्छ, उसको कुनै स्पेस छैन त्यहाँ। अहिले चाहिँ के छ भने कुनै एउटा गाउँमा एउटा शिक्षाको लागि काम गरिरहेको, समाजसेवाको लागि काम गरिरहेको कुनै एउटा व्यक्ति म राजनीतिमा आएर म सफल हुन्छु, म चुनाव जित्छु भन्ने त्यो नचिताए हुन्छ। अब चुनाव प्रणाली नै माफियाको हातमा गइसक्यो, अब यो चाहिँ राजनीतिक संयन्त्र नै माफियाको हातमा गइसक्यो। अहिले चाहिँ के छ भने माफियाहरू, पहिला माफियाहरू गुन्डाहरूले त्यो नजानिदो रूपमा चलाउँथे, अहिले माफिया आफै फ्रन्ट सिटमा आइसक्यो।
थोरै प्रधानमन्त्रीको पनि संवाद जोडिहाल्छु म, यी मन्त्रीहरूको मात्रै के कुरा गर्ने। यही संवादमा मैले पटक पटक चाहिँ नि प्रधानमन्त्रीको बोली चाहिँ नि लघुवित्त पीडित, सहकारी पीडित, उखु किसानको पैसा अहिलेसम्म तिरेको छैन, ती बारेमा तत्काल आदेश दिनु पर्थ्यो भनेर मैले प्रश्न उठाएको छु पटक पटक। तर उहाँको संवाद कहाँ तिर्सियो? 6वटा उद्योगमा तत्काल लाइन जोडिदिनुहोस्, जसले पैसा चाहिँ नतिर्ने पटक पटक 1 वर्ष 2 वर्ष 3 वर्ष पनि विगत 7-8 वर्षकै पैसा तिरेको छैन। अनि तिनको ठुलो योगदान हुने, जसको आफ्नै पैसा जम्मा गरेको पैसा चाहिँ हिनामिना हुन्छ, त्यसमा चाहिँ राज्य नबोल्ने, उहाँहरूको यो राज्यलाई योगदान पनि नहुने, उखु किसानले चाहिँ गरेको कामको योगदान पनि नहुने, कदर पनि नहुने, अनि त्यसमा चाहिँ प्रधानमन्त्री नबोल्ने। फेरि
अनि यस्तो छ, अब यो प्रधानमन्त्री कसको प्रतिनिधि हो? पीडितको प्रतिनिधि होइन, पीडकहरूलाई रिप्रेजेन्ट गर्छ, ऊ चाहिँ डिफल्टरहरूलाई, ठगहरूलाई प्रतिनिधित्व गर्छ, होइन?
ठुलो राज्यको योगदान फेरि
त्यस कारण के हो भने त्यो उसले त्यो पीडितलाई रिप्रेजेन्टै गरिरहेको छैन। उसको लोयल्टी भनेको चाहिँ के छ भने पीडकका प्रति छ, यो ठगहरूका प्रति छ, माफियाहरूका प्रति छ, उसको एकाउन्टेबिलिटी त्यहाँ छ, उसको लोयल्टी त्यहाँ जोडिएको छ।
सिद्धान्त जनवाद। फेरि
त्यस कारण के हो भने प्रधानमन्त्रीले कहिले यो सहकारी पीडितको न्यायको लागि कुनै पहल गरेको देखियो?
तपाईँले देख्नु भएको छैन उहाँको त्यत्रो ठुलो आक्रोश,
उहाँले यो चाहिँ जस्तो यही विद्युतकै कुरामा हामी एउटा सामान्य नागरिकको यदि एक महिनाको बिल चाहिँ तिरेको छैन भने एक दुई महिनामै उसको लाइन काटिन्छ। अब यो अर्बौँ अर्बौँ रुपियाँ तिरेर नबसेको र वर्षौँदेखि नतिरेका, अब उनीहरूले चाहिँ पैसै तिर्न नपर्ने, अनि उनीहरूको चाहिँ उनीहरूले चाहिँ निरन्तर बिजुलीको प्रवाह भइरहनु पर्ने भनेपछि त अब उनीहरूले बिल किन तिर्ने?
7-8 वर्ष थियो भने फेरि समय पनि धेरै
सितैमा बिजुली युज गर्न पाइन्छ भने कसैले बिल तिर्छ? त्यस कारण के हो भने अब यो त तर प्रधानमन्त्रीको लोयल्टी त्यहाँ छ। प्रधानमन्त्री हो हो
आक्रोश पनि व्यक्त गर्नु, उहाँले यति आक्रोश गर्नुभयो तत्काल जोड्नुहोस् भनेर चाहिँ धम्की नै दिनुभयो नि एक
हो, किनभने यस्तो छ, अब आखिर पैसा खुवाउने त उनीहरू नै हुन्छन् नि, पोको पुर्याउने राज्यलाई भन्दा पनि जो मन्त्री छ, प्रधानमन्त्री छ, राज्यको कोषमा कहाँ पैसा जान्छ?
राज्यलाई। राज्यलाई दिँदैनन् त्यसो भए
राज्यको कोषमा जाने भनेको त त्यो महसुलको पैसा तिरेको भए राज्यको कोषमा जान्थ्यो, होइन?
गरिब जनताको जान्छ, गरिब जनताको जाने भयो,
होइन, त्यो पैसा यदि चाहिँ उनीहरूले बिल तिर्यो भने त्यो पैसा राज्यले पाउँछ, होइन? तर त्यो पैसा उनले राज्य कोषमा तिर्नु पर्दैन भन्छन्, फ्रीमा बिजुली चलाऊ भनेपछि त प्रधानमन्त्रीको स्वार्थ र उनको लोयल्टी के हो, उनको वफादारिता कतातिर छ भन्ने प्रश्न हुँदैन। त्यस कारण के छैन, अहिले न्यायको कुरै छैन। यत्रो लाखौँको सङ्ख्यामा सहकारी पीडितहरू छन्, यत्रो एउटा सुन्नुहोस् न, अहिले मुलुकमा साँच्चीकै भन्ने हो भने एउटा महाविपत्तिको स्थिति छ।
आफ्नै सम्पत्तिको लागि रोइरहेका छन्।
चारैतिर चाहिँ के छ भने बाढी छ, पहिरो छ, मान्छे मरिरहेका छन्, बसहरू चाहिँ खोलामा खसिरहेको छ। म त काठमाडौँमा यत्रो वर्षौँ बच्चादेखि यहीँ बसेको, अब यहाँ काठमाडौँमा पनि बाढीले मान्छे मर्यो, घरै बगायो, यत्रो डुबान भएको पहिलोचोटि यो सुनियो हो। त्यसको बारेमा प्रधानमन्त्रीले कुनै चिन्ता व्यक्त गर्नुभयो? आज चाहिँ के हो भने सारा खोलाहरू चाहिँ मिचिएका छन्। खोलाले त आफ्नो बाटो खोज्छ नि, निकास खोज्छ नि। अनि मापदण्ड बिनाका घरहरू बनाइएका छन् जसले चाहिँ के हो भने पानीको निकासलाई रोकेको छ। आज काठमाडौँ जस्तो ठाउँमा पनि बाढी आएको भन्दाखेरि मलाई अचम्म लाग्छ, बाढी पीडित भयो भन्ने सुन्दाखेरि।
अचम्म लाग्छ।
भनेपछि त्यसमा चाहिँ प्रधानमन्त्रीको कुनै कार्ययोजना आयो? ए यो त धेरै ठुलो हामी सङ्कटको उसमा रहेछौँ भनेपछि त्यसमा कुनै चिन्तन छैन। यत्रो देशभरि चाहिँ के छ भने बाढी पहिरो गइरहेको छ, इमर्जेन्सी छ,
दुईटा वर्ष त्रिशुलीमा खसे, तिनको राष्ट्र शोक मनाइएन।
होइन? कुनै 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 चिन्ता छ, कुनै संवेदना छ उहाँलाई? उहाँहरू त त्यो बेला पनि सत्ताको कुरा गर्दै हुनुहुन्थ्यो। जुन बेला मान्छे मरिरहेको छ, होइन मान्छे मरिरहेको छ, त्यो चाहिँ मुलुकमा एउटा चाहिँ सङ्कटको पूर्ण स्थिति छ, महाविपत्तिमा छ आज गाउँ गाउँमा।
सरकार फेरबदल विश्वासको मत लिनुभयो नि त, सदनमा खुसियाली छ।
तर के छ भने उहाँलाई त आफ्नो कुर्सी बाहेक केही जानेकै छैन। कुर्सी नै सबैभन्दा ईश्वर हो उहाँहरूको लागि। The power became God. त्योभन्दा पर हेर्न सक्ने उहाँमा त्यो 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 क्षमता छैन। भ्यागुतोको दृष्टिकोण भनेको एक इन्चभन्दा पर हेर्दैन। त हाम्रो नेताको चाहिँ के हो भने त्यो भ्यागुतो जस्तो दृष्टि भएका नेताहरू छन्। त भ्यागुते नेताबाट के गर्नु छ जसले एक इन्च पर हेर्नै सक्दैन, टाढाको हेर्नै सक्दैन। उहाँहरू चाहिँ के हुन्छ भने जस्तो जुन राजनेता हुन्छ त्यसले आउने पिँढीको बारेमा सोच्छ, राजनीतिज्ञले आउने चुनावको बारेमा सोच्छ। तर उहाँहरू त चुनावको बारेमा पनि चुनावसम्म पनि सोच्ने क्षमता छैन। अहिलेको अहिले कहाँबाट कति कमिसन आउँछ, कति पैसा आउँछ, त्यति हो। अर्को चुनावमा त टिकट पाइन्छ पाइँदैन, चुनावै हुन्छ कि हुँदैन, चुनावमा लड्न पाइन्छ कि पाइँदैन, त्यो पछिको कुरो हो। चुनाव जिते पनि पार्टीले जिते पनि ऊ आउँछ कि आउँदैन त्यो मतलबै छैन। कसले चुनाव जित्छ, कहाँ चुनाव जित्छ, के चुनाव जित्छ, त्यसपछिको इक्वेसन के हुन्छ त्यो पनि सोध्दैन। अहिले तत्काल आजको आजै के फाइदा हुन्छ त्यति मात्रै हो उनीहरूको दृष्टिकोण। अब यिनीहरूलाई के भन्ने यो त।
यो सबैको दोष चाहिँ कसले बोक्नु पऱ्यो? या त जनताले या त चाहिँ मिडियाले। म जोडिहाल्छु, नेताहरूले चाहिँ नि भन्दैन त्यस्ता मान्छेलाई किन जिताए त्यसो भए नेता जनताले भनेर चाहिँ आरोप लाउँछन्, आफ्नो पार्टीबाट टिकट चाहिँ दिन्छन्, अनि दोष चाहिँ जनताले बोक्नुपर्छ। अहिले महत्त्वपूर्ण विषय भनेको मिडिया ट्रायल भन्ने एउटा संवाद चलेको, विशेष गरी यो राष्ट्रमा बढी देख्यो यो संवाद, मिडिया ट्रायल भन्ने संवाद जोडिनु भयो। अझ चाहिँ रविकै कुरा गर्ने हो, हिजो विगतमा उनी त सञ्चार माध्यममै काम गर्थे, अहिले उनले सुझाव पनि दिनुभयो, पूर्व गृहमन्त्रीले सुझाव पनि दिनुभयो कि तपाईँ मिडिया ट्रायलबाट बस्नु होला है भनेर पनि सुझाव दिनुभयो, जो कुनै कसैको पृष्ठभूमि
अब यहाँ के छ, अब यो उहाँको चाहिँ दोहोरो चरित्र चाहिँ त्यसबाट प्रष्ट देखिन्छ। अब आफू मिडिया हुँदाखेरि नेता जति सबै खराब, उहाँ मात्रै सर्वश्रेष्ठ प्राणी हो। मिडिया पनि अरू मिडिया होइन, उहाँको मिडिया चाहिँ सर्वश्रेष्ठ हो। अब अहिले चाहिँ उहाँ जब राजनीतिज्ञ हुनुभयो, अब मिडिया खराब होइन, त त्यो चाहिँ एउटा दोहोरो चरित्र यो एउटा चाहिँ उहाँको त्यो देखियो।
मिडिया मुकुल ढकालले भनेको कुरा
अर्को कुरा के देखिन्छ भने मिडिया भनेको त लोकतन्त्रको खम्बा हो नि, चौथो अङ्ग हो नि।
चौथो अङ्ग
र चौथो अङ्ग भन्नु नै एउटा चाहिँ one of the most important pillar हो नि त। अनि त्यस्तो मिडिया भनेको त सरकारमा बसेका व्यक्तिहरू, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई एउटा चाहिँ एकाउन्टेबल बनाउने, उनीहरूलाई खबरदारी गर्ने, एउटा चाहिँ प्रश्नहरू सोध्ने, ट्रुथ प्रवाहित गर्ने, राइट टु इन्फर्मेसनलाई सुनिश्चित गर्ने त्यो एउटा इन्स्टिट्युसन हो नि। अनि नेताले बदमासी गर्ने अनि मिडियाले चाहिँ उनीहरूको जय जयकार गरिदिनु पर्ने, मिडियाले को यो धर्म हो कि प्रश्न उठाउनै पर्यो, मिडियाको यो धर्म हो कि चाहिँ सत्य चाहिँ बाहिर आउनै पर्यो, ट्रुथ चाहिँ बाहिर आउनै पर्यो। र यसका लागि चाहिँ पत्रकारहरूले नेपालमै पनि धेरै ठुलो जोखिम लिएर पनि काम गरेका छन्। सबै पत्रकार नराम्रा छैनन्, धेरै धेरै ठुलो सङ्ख्यामा पत्रकारहरू अनेस्ट छन्, आफ्नो
जवाब दिन्छन् राज्यप्रति।
पेसागत एउटा चाहिँ धर्म निर्वाह गरेका छन्। र उनीहरूलाई चाहिँ होइन यो मिडिया त लोकतन्त्रको, मिडिया बिना लोकतन्त्र हुन्छ त मिडियामा प्रश्न उठ्छ उठ्छ, सार्वजनिक प्रश्न उठ्छ उठ्छ, त्यस कारण त्यो उठ्नुपर्छ। र त्यसलाई चाहिँ के हो भने अहिले मिडिया ट्रायल भनेर हवा, त्यो भनेको एउटा अलोकतान्त्रिक चरित्र हो, त्यो भनेको निरङ्कुशतावादी मनोविज्ञान हो जसले यो मिडिया ट्रायल भनेर हवा क्रिएट गर्छ। त्यो एउटा चाहिँ निरङ्कुशतावादी मनोविज्ञान हो। त्यो भनेको सार्वजनिक जवाबदेहिताबाट बस्न खोज्नु हो। त्यो भनेको चाहिँ के छ भने यो अपारदर्शी ढङ्गले सत्ता सञ्चालन गर्न खोज्नु हो। तर एउटा कुरा के बुझ्नु पर्यो भने लोकतन्त्र भएपछि अपारदर्शी ढङ्गले काम गर्न पाइँदैन। त्यो पब्लिकमा प्रश्न उठ्छ, मिडियामा प्रश्न उठ्छ, हरेक फोरममा प्रश्न उठ्छ र त्यसको चाहिँ जवाब दिन सक्नु पर्यो, त्यसका प्रति एकाउन्टेबल हुनु पर्यो। जवाब दिन नसक्ने नेता चाहिँ त्यो सार्वजनिक जीवनबाट बिदा भए हुन्छ। त्यस कारण के हो भने अहिले जुन यो मिडिया ट्रायलको जुन हौवा गरिएको छ, it's totally stupid कुरा हो। मिडियालाई अन्डरमाइन गर्न पाइँदैन। केही मिडियाहरू खराब छन्, ती आफै सचिन्छन्
तीमाथि पनि अनुसन्धान हुन्छ, हामीलाई त्यहाँ कुनै प्रश्न पनि छैन, कसैको बचाउ पनि छैन।
होइन। तर चाहिँ के हो भने मिडियालाई नै लान्छना लगाउनु, मिडियालाई नै, यो त मिडिया द्वेषी जुन भावना हो, यो नै अलोकतान्त्रिक चाहिँ मनोविज्ञान हो
अर्को पाटो त्यसो भए रवि लामिछानेले जुन उनको कुरालाई मान्ने हो भने मिडिया ट्रायल उनले अब्बा भन्नु खोज्या हो, प्रश्न पार्ने भने उनले विगतमा पनि बोलेका संवादहरू अब्बा उन मिडियाको भरमा चाहिँ बोलेको भरमा हामी राजीनामा दिँदैन पनि भनेको उनले चाहिँ तथ्यहरू बाहिर आएकै थिए, चाहे स्वर्णिम बाबुले कुरा गरौँ, चाहे उनकै पार्टीका उपसभापतिको कुरा गरौँ, उपसभामुखको कुरा गरौँ, यी सबै कुरालाई चाहिँ जोड्दाखेरि मिडिया ट्रायल भन्ने उनले संवाद जोड्दै आए उनका नेताहरूले। त्यसपछि हिजो उनले गरेको चाहिँ जुन सञ्चार माध्यमको काम थियो उनले सबै अब्बा फैलेका भने उनले माफी माग्नु परेन। अब
होइन। अफकोर्स नि, त्यसबाट नै उनको एउटा द्वैत चरित्र भन्ने कुरा त्यहाँबाट देखिन्छ। त्यहाँबाट चाहिँ के छ भने नक्कली अनुहार रहेछ भन्ने त्यहाँबाट देखिन्छ। हिजो न उनी मिडियाप्रति इमान्दार थिए, न आज आफ्नो चाहिँ राजनीतिप्रति इमान्दार छन्।
एउटा कारण मिडिया पनि होइन उनी यहाँ पुग्नुको।
त्यो त हुँदै हो नि। मिडियाको करिब करिब उनले दुरुपयोग गरेर पुगेका हुन्। साँच्चै हो भने
त्यसो हिजो उनले अब्बा फैलाएका थिए, गलत गरे, जनता भरम पारे, आज त्यही कुरा बोल्दैछन्,
एक्ज्याक्टली धेरै लार्जली उनको मिडिया भनेको त्यो कुनै ट्रुथ प्रिभेल गराउने भन्दा पनि अब मान्छेहरूले त यो पनि भन्न थालेका छन् कि उनले त्यो धेरै ब्ल्याकमेलिङको टुलको रूपमा पनि युज गरे मिडियालाई।
आज ओकल्दैछन् त्यही कुरा। त्यसो भए यसरी बुझौँ।
हो, एक्ज्याक्टली। त्यस कारण त्यो बेलाको कतिपय कुराहरू बाहिर आयो। शालिग्राम प्रकरण किन बाहिर आयो? एउटा व्यक्तिले आत्महत्या नै गर्नुपर्ने सम्मको स्थिति उहाँको एउटा सहकारी मिल्यो, उहाँको कुनै जवाबदेहिता छैन, कुनै त्यसका प्रति संवेदना छ उहाँको। त्यस कारण के हो भने यो त के छ भने खराब कुकर्मबाट चाहिँ लाभान्वित हुने, खराब कर्मद्वारा लाभान्वित हुने चाहिँ एउटा प्रवृत्ति देखियो र त्यसको जवाबदेहिता बोक्न नपर्ने। अब अहिले चाहिँ के हो भने यो त संसारभरि जहाँ पनि यही हो, खराब चाहिँ भ्रष्ट व्यक्तिहरू, तानाशाहहरू जहिले पनि मिडियालाई गाली गर्छन्, किन मिडियाले प्रश्न उठाउँछ, मिडियाले चाहिँ फ्याक्ट्सहरू बाहिर ल्याइदिन्छ। त्यस कारण के हो भने राम्रो काम गर न, राम्रो कुराको रिफ्लेक्सन हुन्छ नि त।
तपाईँ नै प्रश्न, त्यसो भए रविजीको बारे हामीले प्रशंसा गर्नुपर्ने अवस्था हो त अहिले?
होइन, प्रशंसा किन गर्नु पर्यो? प्रशंसा गर्ने
उहाँ राम्रै व्यक्ति हो त, उहाँको आक्षेप बिनाको व्यक्ति हो त, उहाँको प्रश्न रमेशजीकै कुरा गरौँ, अहिले हामीले प्रश्न उठाएका छैनौँ, उहाँको व्यक्तिगत चरित्रमाथि हामीले प्रश्न उठाएका छैनौँ।
होइन। अब व्यक्तिगत रूपमा उनी मेरो मित्र हुन् र अब अहिलेसम्म त्यत्रो उनको बारेमा त्यस्तो खराब कुरा केही पनि बाहिर आएको छैन।
भोलि उनको काम गरे हामी प्रश्न उठाउँला, व्यक्तिगत प्रश्न उठाएका छैनौँ हामीले।
होइन, तर अब के हो भने अब उनी गृहमन्त्रीमा छन्। गृहमन्त्रीमा पुगिसकेपछि रमेशजीको हरेक क्रियाकलाप त्यो पब्लिक चाहिँ रडारमा हुन्छ, पब्लिक स्क्रुटनीमा हुन्छ।
अब उहाँको सार्वजनिक जीवन हो अहिले।
अब चाहिँ उनले चाहिँ त्यो नेकी बदीको जिम्मेवारी लिनुपर्ने हुन्छ। खराब काम गर्यो भने अफकोर्स प्रश्न उठ्छ, कोही पनि प्रश्नभन्दा माथि छैन, कोही पनि चाहिँ सार्वजनिक बहसभन्दा माथि छैन। त्यस कारण अफकोर्स रमेशजी होस् या जोसुकै होस्, उनले गरेका क्रियाकलाप को चाहिँ एउटा सार्वजनिक समीक्षा हुनैपर्छ। यदि त्यो नेसनल इन्ट्रेस्टमा छ भने त्यसलाई सबैले अगाडि बढाउनुपर्छ, खराब काम छ भने त्यसलाई चाहिँ कन्डेम गर्नुपर्छ।
त्यसो रविको बारेमा के गर्ने त? हामी थुप्रै प्रश्न उठायौँ, उहाँले हिजो पनि मैले भने मिडिया ट्रायल भन्दै आए, उनले गरेका जुन कामहरू जसमा हामीले प्रश्न उठायौँ, उनले गरेका कामहरू चाहिँ जुन आक्षेप लाग्यो त्यसो आक्षेप थिएनन्, उनमाथि लागेका आक्षेपहरू हामीले अब्बा फैलाइदिएका हौँ, यसरी बुझौँ। अब
अब तर यस्तो छ, मिडियाले आफ्नो धर्म चाहिँ निर्वाह गरेको छ। उनको बारेमा पनि धेरै सत्यहरू, जस्तो यो सहकारीको कुरो त कसैलाई थाहै थिएन, पहिला त उहाँको खालि पासपोर्टको कुरो र नागरिकताको कुरो मात्रै आयो। सुरुमा जब यो विथ फ्याक्ट्स जब आयो, यति पैसा उहाँको खातामा गएको, सारा गएको, म आफै छक्क परेँ, ए यस्तो कुरो पो रहेछ त, यो कुरो त अहिलेसम्म लुकेको रहेछ त। त्यो कुरो त आखिर ल्याइदिने काम त मिडियाले गर्यो। मिडियाले त्यो त धेरै ठुलो स्याबासीको काम गर्यो र एउटा उहाँको धेरै जुन खराब कामहरू चाहिँ पब्लिक डोमेनमा आयो। त्यस कारण के हो भने मिडियाले निर्मम तरिकाले काम गर्नुपर्छ। मिडियाले कसैले पनि मुलाहिजा गर्नु हुँदैन। मिडिया भनेको चाहिँ सबैको प्यारो हुन खोज्नु हुँदैन। उसको कमिटमेन्ट भनेको ट्रुथका प्रति हुनुपर्छ। उसको चाहिँ पब्लिक एकाउन्टेबिलिटी हो। मिडिया पनि एकाउन्टेबल छ, जसरी नेता एकाउन्टेबल हुन्छ, मिडिया पनि एउटा पब्लिक इन्स्टिट्युसन हो, एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो, उसको पनि पब्लिक एकाउन्टेबिलिटी छ। लार्जली चाहिँ नागरिकका प्रति एकाउन्टेबिलिटी छ र राष्ट्र र जनताको हितमा जुन कुरा छ त्यसलाई बढावा दिनु पर्यो, त्यसको प्रतिकूलका कुराहरूलाई चाहिँ एक्सपोज गर्नु पर्यो, त्यसलाई खराब कामलाई चाहिँ नङ्ग्याउन सक्नु पर्यो, त्यसलाई पब्लिक रूपमा पब्लिक डोमेनमा ल्याउन सक्नु पर्यो। त्यस कारण के हो भने मैले देखेको त मिडिया बिना चाहिँ लोकतन्त्रको अक्सिजन हो। मिडिया भनेकै चाहिँ के हो भने लाइफ ब्लड अफ डेमोक्रेसी, त्यो एउटा अक्सिजन हो। रगत बिना चाहिँ हाम्रो शरीर मर्छ, त्यसै गरी अक्सिजन बिना पनि मर्छ। त्यसै गरी यदि मिडिया स्वतन्त्र मिडिया नहुने हो भने लोकतन्त्र मर्छ।
अब अर्को बाटो यसैमा जोडिहालेँ मैले, उहाँकै पार्टीबाट बन्नुभएका उपसभामुख राणाजी,
हो
सभामुख, उपसभामुख, उहाँमाथि पनि हामीले थुप्रै प्रश्न उठायौँ।
ए ए अँ हो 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 हो
यति मात्र प्रश्न उठेको मात्रै होइन, संसदीय समितिमा पनि बहस उठ्यो, प्रश्न पनि उठ्यो। अब यो कुरा पनि हेर्ने हो भने खास मिडियाकै संवादमा मत्थर पारिएको छ। त्यो पदमा भएको व्यक्तिमाथि यदि आक्षेप उठिसकेपछि, प्रश्न उठिसकेपछि आक्षेप मात्र प्रश्न मात्रै होइन, लेटर प्याड पनि बाहिर हो नि त हेर्दाखेरि त, भनेपछि अनुसन्धान हुनुपर्ने होइन।
होइन, अब त उहाँले चाहिँ पद त्याग गर्नु बाहेक कुनै विकल्पै छैन। किनभने अब उहाँले जुन पठाएका व्यक्ति
तर संवाद कहाँ खुम्चाइयो? मिडिया संवादमै खुम्चाइदियो, मिडिया ट्रायल भने संवादलाई खुम्चाइदियो,
हो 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 होइन, मिडियामा प्रश्न उठ्यो त्यो त राम्रै भयो, त्यो नउठेको हामीले थाहा पनि हुने थिएन, होइन होइन, अनुसन्धान त हुनै पर्यो।
तर अनुसन्धान त भएन। फेरि
र अब यो त यो उपसभामुख भनेको त एउटा हाई कन्स्टिट्युसनल फङ्सनरी हो र उनले यत्रो जुन बदमासीपूर्ण कार्य गरे,
उनले आफै स्वीकारेको छ, मैले कुरा चाहिँ गरेको तर बदनी त्यसैले गरेको नि भन्ने स्वीकारे चाहिँ उहाँको काम त त्यो होइन नि त।
होइन होइन, उहाँको त पहिला मलाई पनि त्यो लागेको थियो कि नजानेर कहिलेकाहीँ ढङ्ग नपुगेर त्यो चाहिँ लेटर प्याडमा लेखेर पठाइन् र त्यतिसम्म चाहिँ अब जानिनन् भन्नेसम्म एउटा स्थिति सुरुमा मलाई त्यो लागेको थियो। तर पछि जब अरू थप समाचारहरू बाहिरिए, थप समाचार के बाहिरियो भने कि उनीहरू जो पीडित भनिएका व्यक्तिहरू हुन्, ती त्यसमा नाम भएका व्यक्तिहरू, तिनीहरूले अब अमेरिका पठाइदिन्छु भनेर उनीहरूसँग रकम बुझिएको रहेछ, र उनीहरू अब जान पाएनन्। जान नपाएपछि उनीहरूले ठाउँ ठाउँमा अब चार्दै हिँडे, गुहार्दै हिँडे र हुँदाहुँदै अब स्वतन्त्र पार्टीमा पनि गए, त्यहाँ पनि त्यो प्रश्न उठ्यो। भनेपछि अब त्यसलाई स्वतन्त्र पार्टीले त्यसलाई गुपचुप राख्यो र त्यसमध्येको चाहिँ के छ भने केही पैसा फिर्ता भयो। पैसा फिर्ता भएपछि उनीहरू चाहिँ चुप लागे, यो कुरो मिल्यो भनेर। आखिर पैसा त लिएको रहेछ भन्ने कुरो आयो नि त, पैसा लिएर चिठी लेखिएको रहेछ नि त, पैसा र के पनि भनिएको रहेछ भने पहिला अमेरिका पठाइदिन्छु भनेर पैसा लिएको रहेछ, अमेरिकामा उनीहरूको भिसा लागेन, त्यसपछि होइन तिमीहरूलाई बेलायत पठाइदिन्छु भनेर धेरै समयसम्म झुलाइयो, त्यहाँ पनि पठाउन सकिएन। त्यो पठाउन नसकेपछि अनि उनीहरूले हाम्रो त पैसा फिर्ता चाहियो भनेर, आखिर ती त सामान्य व्यक्तिहरू हुन्, ती व्यक्तिहरू त कुनै एकदमै कोही यातायातमा काम गर्ने, कोही चाहिँ सामान्य एउटा पूर्व सैनिक होइन, एकदम एउटा चाहिँ लो इन्कम ग्रुपका व्यक्तिहरू हुन्, उनीहरूको लागि त 5-10 लाख ठुलो रकम हो। त मलाई लाग्छ उनीहरूसँग लाखौँ रुपियाँ बुझेपछि उनीहरूको चाहिँ पैसा डुबेपछि एउटा त्यतिकै उहाँले पत्र लेखिदियो, भिसा पाएनन् त पाएनन्, मान्छेले चाहिँ के छ भने चित्त बुझाउँछ नि, दिदीले त हाम्रो लागि लेखिदिएकै हो, मान्यज्यूले लेखिदिनु भएकै हो, हामीमाथि फेभर गरेकै हो, तर अब अमेरिकाले भिसा दिएन त उहाँले के गर्नुहोस्, त्यति चित्त बुझाउँथ्यो नि। त पैसा दिएको छ, पैसा बुझाएपछि त उनीहरूको त अब पैसा पनि डुब्यो होइन, पैसा पनि डुब्ने, जान पनि नपाउने भनेपछि त पैसा त फिर्ता लिनु पर्यो।
उठीपास हुने भयो नि त, न समाजले न चाहिँ
अनि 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 बदमासी के भएको छ भने पैसा फिर्ता पनि गर्न धेरै आनाकानी भयो। अनेक जब यो कुरो बाहिर आयो अनि बल्ल चाहिँ के छ भने पैसा फिर्ता गरियो भन्ने कुरा आयो,
सञ्चार माध्यम आएर फिर्ता भयो होला फेरि सम्भवतः यो संवाद चलिसकेपछि।
फिर्ता भयो भनेपछि अब यहाँ त क्लियर कट चाहिँ यो चाहिँ मानव तस्करीकै क्रियाकलाप भएको देखियो र यो भनेको चाहिँ शक्तिको दुरुपयोग हो, पावरको दुरुपयोग हो, गम्भीर मिसयुज हो। आफ्नो लेटर प्याड प्रयोग गरेर मानव तस्करी गराउनु, भिसा दिलाउनु खोज्नु र त्यसबाट पैसा चाहिँ उठाउनु, यो चाहिँ गम्भीर अपराध हो, यो हाई क्राइम हो। र यस्तो व्यक्ति जो चाहिँ उपसभामुख छ, उपसभामुख भनेको चाहिँ यो एउटा हाई कन्स्टिट्युसनल फङ्सनरी हो, हाउसको प्रिजाइडिङ अफिसर हो। र त्यति मात्र होइन, यो जति पनि कन्स्टिट्युसनल एपोइन्टमेन्टहरू छ नि, निर्वाचन आयोग हुन्छ, लोकसेवा आयोग, अख्तियार, यी मानवाधिकार आयोग, जति पनि यो कन्स्टिट्युसनल कमिसनहरूको एपोइन्टमेन्टको प्रोसेसमा उनको डाइरेक्ट सहभागिता हुन्छ। र कुनै पनि कन्स्टिट्युसनल एपोइन्टीको बारेमा के भनिन्छ भने ऊ उच्च नैतिक चरित्र भएको व्यक्ति हुनुपर्छ। त जसलाई नियुक्त गर्नुपर्ने व्यक्ति चाहिँ उच्च चरित्रको हुनुपर्ने, अनि नियुक्तिकर्ता चाहिँ निम्न चरित्रको व्यक्ति, अनि मानव तस्करीमा इन्भल्भ भएको व्यक्ति जसको नाम आएको छ, जसले चाहिँ यत्रो चाहिँ ह्याङ्की प्याङ्की गरेको भन्ने कुरा आएको छ, अनि त्यो पदमा रहन मिल्छ त? त्यस कारण के हो भने यो पनि एउटा गम्भीर सार्वजनिक नैतिकताको प्रश्न हो, जवाबदेहिताको प्रश्न हो। यत्रो प्रश्न उठिसकेपछि र त्यसमा चाहिँ के छ भने अब स्ट्याटस अफ वुमेनको कमिसनमा चाहिँ जाने अरे ती व्यक्तिहरू जसको नाम छ त्यो कुनै ह्युमन राइट्ससँग, महिला अधिकारसँग कहीँ कतै कुनै सम्बन्ध साइनो केही नभएका व्यक्तिहरू हुन्। र उहाँले आफ्नो त्यो पत्रमा के भन्नुभएको छ, मेरो टिमको, त उहाँको टिम कसरी भयो त्यो? उहाँको कुनै सांसदको नाम त छैन त्यहाँ, कुनै संसद सचिवालयले उनीहरूलाई निर्णय गरेको त छैन। उहाँले त्यसलाई भन्नुभएको छ।
फेरि पहिलो प्राथमिक महिला हुनुपर्थ्यो, त्यहाँ पनि पुरुष पर्नु भएको छ। पहिलो प्राथमिक पुरुष।
खैर कहिलेकाहीँ पुरुष पनि पर्न सक्छ महिला अधिकारको लागि काम गर्ने, तर त्यो त कुनै अधिकारसँग, त्योसँग, त्यो विषयवस्तुसँग कुनै सम्बन्धै नभएका व्यक्तिहरूको, उनीहरूको सिम्पली के हो भने जसरी पनि अमेरिका छिर्ने, त्यो सम्मेलनमा भाग लिन जाने नाममा उपसभामुखको शक्तिलाई दुरुपयोग गरेर त्यहाँ छिरेपछि अनि गएर त्यहाँ अमेरिकामा गएर अब